काठमाडौँ उपत्यकामा बढ्दो सवारी चापसँगै ट्राफिक जाम नागरिकका लागि दैनिक समस्या बन्दै गएको छ। यसै समस्यालाई मध्यनजर गर्दै ट्राफिक प्रहरी कार्यालयले फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टम ल्याएको छ, जसले नागरिक र सवारी चालकलाई सहज र व्यवस्थित बनाउने लक्ष्य राखेको छ। एक रिपोर्ट। पछिल्लो समय नेपाल प्रहरी तथा ट्राफिक प्रहरी प्रविधि मैत्री बन्दै गएको छ। सडक व्यवस्थापन, दुर्घटना नियन्त्रण, ट्राफिक नियम उल्लङ्घनको निगरानी र व्यवस्थापनलाई सक्रिय उपस्थिति, मोबाइल एप मार्फत उजुरी दिने व्यवस्था, डिजिटल डेटाबेस प्रणाली तथा सीसीटीभी निगरानीले ट्राफिक व्यवस्थापनलाई आधुनिक बनाउने प्रयास भइरहेको छ। आर्थिक वर्षको वैशाख मसान्तसम्म आइपुग्दा 3,82,068 सवारी चालकलाई कानूनको दायरामा ल्याएर कारबाही गरिएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। त्यो कारबाही बापत 27,78,189 रुपैयाँ राजस्व खातामा जम्मा भइसकेको छ। देशको मुख्य राजधानी काठमाडौँमा दैनिक 18 लाख भन्दा बढी सवारी साधनहरू गुड्ने गरेको ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। मुख्य सहर भएका कारण सवारी साधनको बढ्दो चाप अत्याधिक छ। विशेष गरी मुख्य चोकहरू थापाथली, माइतीघर, त्रिपुरेश्वर, कलङ्की, कोटेश्वर लगायतमा जामको चरम समस्या छ। ती समस्याहरूलाई व्यवस्थित गर्नका लागि ट्राफिक प्रहरीको जनशक्तिका साथसाथै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन पनि लागू गरिएको छ। अहिले ट्राफिक प्रहरी कार्यालयहरूले फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टम ल्याएको छ, जसले सर्वसाधारणसँग प्रत्यक्ष सम्पर्क बढाइरहेका छन् र नागरिकलाई तत्काल सूचना पाउन सहज भएको छ। फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टमको मुख्य उद्देश्य नागरिकहरूलाई सहज, विश्वासिलो र काम कारबाहीलाई प्रभावकारी बनाई दुर्घटना सकेसम्म हुन नदिनु यस सिस्टमको लक्ष्य रहेको ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारीले व्यक्त गर्नुभयो।
अब देशको मुख्य राजधानी काठमाडौँ, अब यहाँ चाहिँ अब दैनिक 18 लाखभन्दा बढी चाहिँ सवारी साधनहरू चाहिँ गुड्ने गरिएको भन्ने चाहिँ तथ्याङ्कबाट देखिएको छ। र एउटा चाहिँ मुख्य सहरमा चाहिँ अब सवारी साधनको प्रेसरहरू अत्यधिक मात्रामा देखिन्छ र विशेष गरी अब मुख्य मुख्य चोकहरू जस्तो अब भनौँ न थापाथली, माइतीघर, त्रिपुरेश्वर, कलङ्की, त्यस्तै गरी अब यता कोटेश्वर लगायतका चाहिँ चोकहरूमा चाहिँ अब रस आवरमा चाहिँ क्युमा बस्नुपर्ने स्थिति पनि रहन्छ। त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्नको लागि चाहिँ अब म्यानुअल हाम्रो ट्राफिक प्रहरी जनशक्तिको साथसाथै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन अपनाएर पनि यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भनेर अहिले पछिल्लो समय चाहिँ प्रविधिलाई पनि जोड दिएर हामीले चाहिँ फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टममा पनि हामीहरू गइसकेका छौँ।
उनले प्रविधिको विकाससँगै नेपाल प्रहरी पनि परम्परागत शैलीबाट डिजिटल प्रणालीतर्फ उन्मुख भइरहेको बताए। यसअनुसार प्रविधिलाई अझै परिष्कृत गर्दै स्मार्ट ट्राफिक लाइटहरू सडकमा एआई मार्फत सडकहरूको अनुगमन गर्ने तथा नागरिकहरूलाई प्रविधि मार्फत सुसूचित गर्न अति नै आवश्यक रहेको औल्याए।
र एउटा फेसलेस ट्राफिक म्यानेजमेन्टमा हामी गइसकेका छौँ र त्यो सिस्टम अनुसार अब हामी चाहिँ एउटा प्रविधिलाई चाहिँ अझ परिष्कृत गर्दै एउटा चाहिँ अब स्मार्ट ट्राफिक लाइटहरू सडकमा जोड्ने, एआई क्यामेराहरू र सेन्सरयुक्त एआई क्यामेराबाट चाहिँ सडकको अनुगमन गर्ने र एउटा चाहिँ नागरिकहरूलाई चाहिँ त्यही क्यामेरा मार्फत प्रविधि मार्फत सुसूचित गर्ने, उहाँहरूलाई चाहिँ सचेत गराउने र कारबाही पनि त्यही प्रविधि मार्फतै गर्ने भनेर चाहिँ हामी चाहिँ योजनाबद्ध रूपमा चाहिँ अगाडि बढेका छौँ। र अहिले चाहिँ अब ट्राफिक प्रहरीको साथसाथै प्रविधिले पनि सडकलाई चाहिँ मोनिटर गर्दै ट्राफिक आवागमन र यातायातलाई चाहिँ व्यवस्थित र सहजीकरण गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ।
यद्यपि बढ्दो सवारी चाप, साँगुरा सडक, अव्यवस्थित पार्किङ तथा नियम उल्लङ्घन गर्ने प्रवृत्तिले ट्राफिक व्यवस्थापनमा चुनौती थपिरहेको छ। प्रविधिको प्रयोग बढे पनि नागरिक स्वयं सचेत नभएसम्म सडक व्यवस्थापन पूर्ण प्रभावकारी बन्न सक्दैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी।